Welcome back to my another vlog. आजको मेरो राइड भनेको चाहिँ सुनसरी चतरा टु भोजपुर रहनेछ। अनि मैले योभन्दा अगाडिको भ्लग चाहिँ मैले धरानदेखिको चतरासम्मको बनाएको थिएँ, के कस्तो थियो भनेर अपडेट पनि सबै दिएको थिएँ। अब हाम्रो चढ चढ अब अहिले चाहिँ म मेरो साथी हामी दुईजना चाहिँ जाँदैछौँ। भोजपुरको यात्रा चाहिँ रहनेछ भने हामी चाहिँ अब यहाँदेखि यस्तो गएर चाहिँ उता मासतिर यतातिर चाहिँ हाम्रो घर रहेको छ। यो अफरोड अब हाम्रो अबको यात्रा भनेको चाहिँ हाम्रो अफरोड रहनेछ। अनि त्यही हो, हामीलाई पुरै हेर्दैछ निकै राम्रै भ्लगर हो कि हो भनेर हो कि हो, तर भ्लगर त म राम्रै भ्लगर नै हो होइन। अनि यो रहेको छ तपाईँको चतराको कोशी पुल। अबको चाहिँ अहिलेको चाहिँ ठ्याक्क रातिको तपाईँको रातिको त के भन्ने, अब दिउँसोको लगभग 5 नै बजिसकेको छ। दिउँसोमा चाहिँ हाम्रो कस्तो भयो भने अब तपाईँको अलिकति अहिले गर्मी धेरै भएको कारणले गर्दाखेरि चाहिँ गर्मी धेरै भएको, यताबाट चाहिँ सोमबारे उदयपुर जान्छ भने यताबाट चाहिँ यो अफरोड चाहिँ हाम्रो अबको यात्रा भनेको चाहिँ अफरोडै अफरोड रहनेछ। त्यही हो। अनि आज चाहिँ अलिकति हामी दिउँसै नै हिँड्नु खोजेको थियौँ, तर दिउँसो अति नै धेरै नै घाम लागेर गर्मी भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले यतिखेर चतराबाट चाहिँ भोजपुरसम्मको, सुनसरीदेखि भोजपुरसम्मको यात्रामा रह्यौँ। अनि त्यही हो, अब म माथिबाट फेरि हिजै मात्रै झरेको थिएँ, थोरै काम थियो अलिकति, अब ग्याप पनि भयो मेरो, अब अलिकति भिडियोहरू भ्लगिङ भिडियोहरू खासै त्यति धेरै आएन, किनकि त्यही त हो, अलिक ग्यापले गर्दाखेरि होइन। इभन म आफै पनि सानोतिनो प्लेयर भएको कारणले गर्दा पनि अब त्यस्तै हो। अब चाहिँ अफरोडै अफरोडको यात्रा हुनेवाला छ हाम्रो चाहिँ घरसम्मकै। हामीलाई चाहिँ यहाँदेखि लगभग अब चाहिँ 5 बजिसकेको छ, अब कति बजीतिर पुगिन्छ थाहा छैन। लगभग म टोटल्ली तपाईँको 2 घन्टा चाहिँ लाग्छ यहाँदेखि हाम्रो घर पुग्नको लागि चाहिँ, भोजपुर पुग्नको लागि चाहिँ सुनसरी चतरादेखि। अनि हेरौँ अब के कस्तो हुन्छ बाटोमा होइन, कसरी कसरी गइन्छ तपाईँहरूले हेर्नु होला। बाटो पनि के कस्तो छ गाउँघरको हेर्न सक्नुहुन्छ। यस्तै यस्तै मात्रै भइदिए पनि बवाल हुन्थ्यो कि। हामी कतिमा हिँड्यौँ त हामी यार, कतिमा पुगिने रहेछ हौ घर यार, कति बजीतिर पुगिने रहेछ त्यो सबै अपडेट गर्छु, कति लाग्ने रहेछ, के लाग्ने रहेछ, बाटो कस्तो छ भनेर होइन। अनि त्यही हो, हामी फेरि अलिकति
भाइ यहाँ दुईजना जाने लड्नु त लडेको छैन।
खोइ हेर्दा त लडेकै जस्तो देखिरहनु भएको थियो। छोरी मान्छे पछाडि एउटा सानो हुनुहुन्थ्यो होइन त, किन मात्नु भएको थियो कि के हो?
किन भने त्यो भाइ माते, दुइटै मात्यो
ए दुवैजना मात्नु भएको थियो? मैले हो त्यही त उसँग पनि कुरा गरेँ हेरेँ, त्यो हेर्दाखेरि चाहिँ त्यो पछाडि लडेकै जस्तो थियो, पुरै माटै।
दुईजना। कहाँ पछाडि भन्ने टेन्सन के।
अरूभन्दा पनि यता त ठिकै हो, उता तल त कोसोपाको पारिपट्टि त्यो डाइरेक्ट कोसी झरिन्छ, त्यहाँबाट फेरि लडियो भने त त्यहाँदेखि चाहिँ गाह्रो हुन्छ त, अलिक त्यहाँबाट चाहिँ बिचार पुऱ्याएर जाँदा।
अनि लड्नु भएको छैन अरे।
ए ल हुन्छ त, हस्। बिचरा दुवैजना बुढाबुढी नै मात्नु भएको रहेछ। त्यही त मैले अघि यसो अवस्था त हेरेँ, जानु थियो दुवैजना लडेकै जस्तो, पुरै लुगाहरू पुरै सब फोहोरै भइरहेको थियो। अनि त्यो लडेकै हो कि हो, लड्दै आएको छ कि हो यो मान्छेहरू जस्तो त मैले फिल गरिरहेको थिएँ क्या, नभन्दा नभन्दै हो पो रहेछ। त्यो त मैले जस्तै भएछ क्या, म अघि त्यत्रो भिडियो बनाउँदै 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 आएँ होइन, अब त्यहाँनिर मेरो फोनै अफ भइदिएछ क्या, अघिदेखिको त्यत्तिकै अफ भइदिइहालेछ, एक्लै लाटा जस्तै बोलिदिइरहेको क्या। अब फोन त यहाँ अब अलिकति पर हुन्छ नि त, अब देखिँदैन नि त यहाँबाट त भिडियोहरू कसरी बनाइदिएछ के गरिदिएछ भनेर। अब नलडेछ नि कसरी, त्यो बाटै यस्तो छ यार, त्यही माथि झन् झ्याप भएर कुदाइ रहेछ, बुढाबुढी होला सायद, लड्दै लड्दै झरिरहेछ बिचराहरू। मैले चाहिँ तलबाट मेरो फोनै अफ भएछ क्या अघि, अनि त्यही भएर मैले चाहिँ फेरि यहीँदेखि कन्टिन्यू दिएँ होइन भिडियोलाई चाहिँ।
अनि त्यही हो, तर प्ले भएको छ कि छैन भन्ने कुरा हो। फेरि अहिले पनि भिडियो त गरिरहेको छु, फेरि गिद्दी हुन्छ, गाह्रो हुन्छ क्या, घरि के हुँदैन, घरि के हुँदैन, घरि के पो बिग्रिन्छ, घरि के पो बिग्रिन्छ। अनि दुःख गरेर बनायो भरे यस्तो डेन्जर डेन्जर बाटोहरू आएको भ्लगहरू बनाएँ, लास्टमा त भिडियो नभइदिरहेको रहेछ क्या। के रहेछ, गिद्दी हुँदैन नि। त्यही हो। अब त्यहाँ तलदेखि ठ्याक्कै 4:30मा हिँडेको भने चाहिँ हामी हिँडेको चाहिँ आधी घन्टा भइसक्यो। अब चाहिँ हामी 6 बजी भने चाहिँ अब ठ्याक्क 1 घन्टामा चाहिँ हामी लगभग पुग्छौँ। अब आधी घन्टा चाहिँ भइसकेछ हामी सुनसरीबाट हिँडेको। बाटै अलिकति गाउँघरको यस्तै छ, खत्तम छ होइन, आफै हेर्न सक्नुहुन्छ। अब उता अलिकति हामीले डेन्जर डेन्जर बाटोहरू चाहिँ लगभग लगभग पार गरेर आइसकेको छौँ। अब चाहिँ त्यस्तो डेन्जर त छैन अब त। अबको बाटोहरू भनेको चाहिँ ठिकै छ, त्यस्तो उता परतिरको जस्तो चाहिँ छैन। तर सहरमा कुदाउने मान्छेलाई चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ तर यस्तो बाटोहरूमा राइड हान्नुको लागि होइन। अब हामी त गाउँघरमा कुदाइराख्ने मान्छे होइन, जस्तो पनि ठाउँमा पनि हान्ने मान्छे, यत्तिको त हामीलाई इजी नै लाग्छ। हत्तेरी हल्का त दिनु पऱ्यो नि त हौ, मोटो भ्लगर भएपछि त धेरै नसके नि अलिअलि छास्स छुस्स होइन, 1 घन्टामा पुग्नुपर्ने छ। अनि यस्तो बाटोमा चाहिँ जति सक्दो चाहिँ जे होस् खाएर र बर्खायामको टाइममा चाहिँ यस्तो बाटोहरू चाहिँ नहिँड्नु नै म सजेस्ट गराउँछु तपाईँहरूलाई पनि, चाहे जोसुकै होस्, चाहे प्रो राइडर नै भनोस्, निकै नै गाह्रो पर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति आफू ए कता छिर्छ, अलिकति आफू पनि सचेत रहनुहोस् र अरूलाई पनि सचेत बनाउनुहोस् भन्दछु। अनि त्यही हो, अहिलेको मेरो राइड भनेको चाहिँ सुनसरी टु भोजपुरको भइरहेछ। अघि बनाएको थिएँ, फोनै अफ भइदिएछ र, यस्तो गिली हो यार। अब हामी उदयपुरको चाहिँ सूर्य चोक, सूर्य भन न, काट्नु मिल्छ त, मर्लास है मर्लास।
हो,
के को
के को गु लागेको छ क्या तेरो भात खुट्टामा?
कहाँ कसरी के को लाग्यो त नि फेरि?
ऊ पर ऊ हेर्नु त।
खोइ ल कहाँबाट लाग्यो त नि यो? के उयो गर्ने, पुसी पठाउने? अब कहाँ फेरि के के को गु लागि हिँडेको त हौ फेरि तिम्रो
तपाईँको उसले
खोइ छ्या। एकछिन है, उयो यस्तोमा जाउँ न त त्यसो भए, यो उयोमा यस्तो त झारमा। ल तेरी के के को गु लगाइ पठाउँछ हौ फेरि। भयो ल, छ्या ढिलो। यतिखेर हामी उहाँ माथि पुगिसक्यौँ। के के को गु लगाउँछ लगाउँछ। त्यस्तो राइडमा जे पनि हुन्छ। मेरो खुट्टाको हालत यस्तो छ है, तर 220 चाहिँ गाउँको चाहिँ जे होस् बाघै बाघै हो भन्दा नि हुन्छ होइन। यसको चाहिँ खत्रै हुन्छ, तामदेखि लिएर हरेक एभ्रिथिङ अल ओभर चाहिँ यसको चाहिँ बवालै हुन्छ। Oh my god, look at this view everyone. ल बवाल छ यहाँदेखि पारिपट्टिको उयो देख्ने चाहिँ। ल हेर्नुहोस्, खतरा छैन त।
आउनु होला, आउनु मन लाग्यो भने चट्ट लगाएर एक्सप्लोर गर्नुहोस्, हाम्रो एरिया पनि इन्जोय लिनुहोस्। तर आउँदाखेरि चाहिँ बर्खाको टाइममा भन्दाखेरि पनि, बर्खाको टाइममा भन्दा पनि यही टाइममा आउँदा चाहिँ अलिकति बेटर हुन्छ, किनकि बर्खामा अलिकति यो बाटोहरू क्लोज पनि भइरहेको हुन्छ क्या, किनकि खोलाहरू बढ्तिर हुन्छ होइन, अनेक अनेक यो भइदिरहेको हुन्छ, पहिरो गइदिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब लगभग बेलुका बेलुका पनि हुन थाल्यो, चिसो चिसो लाग्न थाल्यो। हामी आज त्यही त डेमा नआउनुको कारण चाहिँ अब लास्टै घाम हुन्छ नि त, लास्टै घामले पोल्छ क्या। अनि यो टाइममा हिँड्नु फेरि रातिमा फेरि अब 220मा फेरि गिटी हुन्छ क्या। बिचरा अघि दुईवटा सुड्डी जाँदै थियो, कहाँ लड्दै लड्दै गएको कुनै छोरा चाहिँ बिचरा अर्को एउटा अङ्कलले लगिदिरहेको रहेछ। मैले यसो होलिया हेर्दा त कहाँ लडेकै हो कि जस्तो त। ओए माई ल, यस्तोमा फेरि डेन्जर चिप्लिन्छ क्या फेरि बाइकहरू, अलिक सचेत नै रहनु पर्छ यस्तो बाटोमा चाहिँ। ट्र्याक्टरले फेरि यसले कस्तो गिदी गर्यो त हौ फेरि यार, अलिक ठुलो बाटो कहाँ आउँछ त यार। म यतिखेर ऊ माथि पुगिसक्थेँ यार, रात परेको बेलामा यार, छोड्दैन त हौ बाटो नि यार। छोडो छोडो छोडो, छोड्नै खोज्दैन त यार, काट्छु म फेरि मेरोहरूलाई। यतिखेर म माथि पुगिसक्थेँ यार, किनकि हामीलाई अलिकति रात रात पनि परिसकेको छ, ढिलो ढिलो पनि भइसकेको छ कि, त्यो भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ अलिकति फास्ट नै जानु पर्नेछ। रात पऱ्यो भने फेरि अहिले 220को फेरि अब तपाईँहरूलाई पनि थाहा छ लाइटिङ कस्तो हुन्छ भनेर होइन, अलिकति गिदी गिदी हुन्छ त्यो कारणले गर्दा। तर यता चाहिँ धेरै राम्रो बाटो हो क्या, यता चाहिँ तपाईँको त्यो तलको त्यो अलिकति डेन्जरको बाटो भएको बाटोमा चाहिँ फोन अफ भइदिरहेको रहेछ क्या, भिडियो गरेँ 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 होइन, यत्रो रिस उठेन यार। ठिकै छ। अब अहिले तपाईँको 17:11 भनेपछि लगभग 45 मिनट जस्तो भइसक्यो हामी हिँडेको, 45 मिनट नभनौँ 35 मिनट जस्तो भइसक्यो सुनसरीबाट। अब फेरि यस्तो होम्समा गिदी हुन्छ फेरि अलिकति हामीलाई अप्ठ्यारो भनेको चाहिँ जुन हामी डेन्जर गएको थियो त्यो चाहिँ कटिसकेको छौँ। यो पिच चाहिँ फेरि यहीँसम्म मात्रै छ है, यो धेरै पिच छैन, यस्तो पिचै पिच भए त झन् कति पनि टाइम लाग्दैन थियो होइन। गाउँमा यसरी यस्तोमा हिँड्न पाउँदा त आम्मा स्वर्गमा हिँडे जस्तो फिल हुन्छ नि यार। ल डाँडा काँडाहरू देख्न सक्नुहुन्छ, झप्प लगाएर चिल छ ट्याक्क लगाएर। अहिले चाहिँ हामी उदयपुरको चौदण्डीगढी, ए होइन कुन कति नम्बर वडा हो यो उदयपुर, खोइ कति नम्बर वडा हो थाहा चाहिँ भएन, तर जे होस् यो अलिकति उदयपुरको चाहिँ लेक साइड नै पर्छ, त्यो ठाउँमा छौँ अहिले चाहिँ हामी टक्क लगाएर। अब हामीलाई अलमोस्ट लाग्छ रुमसम्म पुग्नलाई चाहिँ, ए रुमसम्म अरे घरसम्म पुग्नलाई चाहिँ त्यस्तै 35 मिनट नै लाग्छ। अब तलबाट जति हामी उयो गरेको थियौँ त्यति जति नै लाग्छ। अब यहाँदेखि धेरै छैन, ट्याप्प लगाएर अब हामी चाहिँ यो माथि डाँडा निस्केर चाहिँ त्यहाँबाट फेरि ओह्रालो झर्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि गुडनेस, गाउँको मान्छेलाई यस्तो पिच भेट्यो भने त फेरि तोपिहालिन्छ नि, मजा भइहाल्छ नि। ल हेर्नुहोस् बवाल छ त्यो ठाउँ चाहिँ। अब चाहिँ पिच लगभग यो डाँडा पर पुगिसकिसकेपछि चाहिँ सकिन्छ। यति डाँडा मात्रै चाहिँ किन पिच र तलतिर चाहिँ किन त्यस्तो अफरोड भयो भन्ने क्वेसन पनि क्या छ क्या ममा, कसरी होला क्या। अब लाइक यही बाटो हुँदै त्यही बाटो हुँदै चाहिँ सामानहरू ओसार पोसार गऱ्यो होला सायदै होइन। तर त्यो बाटो तलको चाहिँ त्यस्तो छ भने यो बाटो अलिकति मात्रै चाहिँ पिच छ क्या। के भन्ने। ल आज हामी चाहिँ यो बाटोबाट जानुपर्ने थियो, तर हामी चाहिँ आज यतै बाटोबाट जान्छौँ, यही बाटोबाट जान्छौँ। यो पल्लोपट्टिको बाटोबाट जानुपर्ने थियो, त्यहाँबाट उता पर गएर सिधै पर गएर चाहिँ त्यहाँ पल्लो लेकको बाटो ठ्याक्कै जोडिन्छ, त्यो बाटो हुँदै तलतिर झर्नुपर्ने थियो। तर हामी यो बाटो जान्छौँ आज चाहिँ। हामी हिजो आउँदा चाहिँ त्यो बाटो आएको थियौँ, तर जाँदा चाहिँ आज हामी यो बाटो जान्छौँ, किनकि आज हाम्रो काम छ यता थोरै हो र सायद हामी यतैतिर रहेर जान्छौँ होला। मेरो ससुराली गाउँ जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ ससुरालमै बसेर चाहिँ भोलि बिहानै चाहिँ हामी फेरि हाम्रो घरतिर जान्छौँ। तर मेरो ससुराल चाहिँ धेरै टाढा चाहिँ होइन होइन। ओ वो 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 केटाकेटीहरू रोड रोड यसरी कुद्दै हिँडेको त राम्रो त होइन भाइहरू। फेरि अब फेरि अलिकति पिच भेटिन्छ जस्तो लागिरहेछ है। भेट्यो त। अब यहाँदेखि फेरि अलिकति पिच रोड छ। जेस बवाल छ यो ठाउँ पनि हेर्न सक्नुहुन्छ, सर लगाएर चिल छ, चिसो मौसम होइन। अनि वारिपरि पारिपट्टिको होम टाउन नेचरहरू भयो होइन। जस कुल छ क्या, कुल छ, चिल छ, पहेँलो घाम सर लगाएर। त्यही हो, सपोर्ट हान्नु पऱ्यो एभ्री वान। तपाईँहरू पनि यस्तै भ्लगर बन्ने सोचमा हुनुहुन्छ र लाइक भ्लगिङहरू चाहिँ मजा लाग्छ भने चाहिँ अहिलेदेखि नै you can do it, you can do start your journey होइन, स्टार्ट गर्नुहोस्। अनि तपाईँलाई पछि गएर पनि मजा हुन्छ यो भिडियोहरू हेर्नुको लागि होइन, इफ तपाईँको सपना पुरा नभए पनि जस्तो लाग्छ I think होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ let's do it guys. ओइमा के गर्दैछ फेरि यो? ए लाउरे बन्ने सपना होला, तिम्रो लाउरे बन्ने सपना पनि छिटै पुरा होस् भाइ भन्न चाहे यहीँबाट एडभान्समै होइन, नरिसाउ। अब यहाँबाट चाहिँ अब हामी लगभग लगभग ओह्रालै ओह्रालो लाग्छौँ होला है। यहाँबाट चाहिँ हाम्रो ओह्रालै ओह्रालोको यात्रा हुनेवाला छ, ल देख्न सक्नुहुन्छ। अलिकति अब भिडियोहरू वहीँसम्म पुगिन्जेलसम्म बनाउँदा त अलिकति लामो हुन्छ होला होइन, तर मैले अघिको अफरोड बब्बाल डेन्जर डेन्जर गएको भिडियो पनि बनाएको थिएँ, तर त्यो भिडियोमा कस्तो गिदी भइदिएछ, चार्जै सकिएर गिदी भइदिएछ। अब ओह्रालोमा चाहिँ सर्ट न्युट्रल हाल्ने, स्टार्ट बन्द, तपाईँको तेल पनि बचत भयो होइन। अनि सर लगाएर सक्दैन सिलिङमा, तर ब्रेक पावरहरूदेखि लिएर ब्रेकहरू चाहिँ मिलाउनु सक्नुपर्छ यो न्युट्रलमा हिँड्दाखेरि चाहिँ, नभए चाहिँ गाह्रो हुन्छ। अब सायदै मैले अब यहाँबाट चाहिँ एकछिन चाहिँ अब चाहिँ हाम्रो जहाँ हाम्रो डेस्टिनेसन छ आजको त्यहाँसम्म चाहिँ अफरोड मात्रै छ होइन, तर यता चाहिँ अलिकति सजिलै छ भनौँ न। अलिकति उता कोसुप्पा भन्छ त्यो एरियातिर चाहिँ अलिकति डेन्जर हो, यो वेतिर त त्यस्तो हार्ड त छैन, यो वेतिर ठिकै छ। अब एकछिन भिडियोलाई पुस गरेर सुतेको पनि छुइनँ फेरि हिजो त्यो अलिकति अब निन्द्रामा झ्याप भएर हिँडिरहेको छु, त्यही भएर आँखाहरू पनि लास्ट चिलाइरहेको छ हौ, खै के भएर लास्टै गिदी भइरहेछ यार, एलर्जी हो कि के हो, जिउ त्यस्तै चिलाउँछ, के गर्ने यार, के भइरहेछ मलाई यस्तो। ल हेलो, यहाँदेखि देखिन्छ होइन? दिपा, यहाँदेखि देखिन्छ होइन उता हाम्रो गाउँ कि देखिँदैन? देखिन्छ होइन? ल अनि फुत्तै एकैछिन आइपुग्यो त गयो त, उ त्यो होइन त पारीको?
होइन क्या, उखुबारी क्या। ल म तपाईँहरूलाई देखाउँछु मेरो ससुराली गाउँ चाहिँ यो रहेको छ भने मेरो घर चाहिँ अलिक उतापट्टि। एकैछिन गाडी, आमामा धुलो त यसले त ओइ म्याच ओ त्यो धुलो यार, त्यो धुलो लिएर आयो आम्मामामा, थ्यात यस्तै धुलो खाइन्छ क्या। त्यही यही चाहिँ गिदी हुन्छ क्या गाउँघरमा फेरि नि, त्यो गिदी हुन्छ नि यो धुलो खानु पऱ्यो भने। बर्खामा फेरि हिलै हिलो होइन, अब हिउँदोमा हिलो, गाह्रो छ गाह्रो छ। म यहाँदेखि अलिक बाइक सट्ट रोकेर देखाइदिन्छु ल, सर लगाएर हाम्रो चाहिँ के कस्तो भन्ने चाहिँ एकैछिनै अलिक तल पुगेपछि देखाउँछु म। मैले बाइक स्टार्ट गर्छु, यो अलिकति तेर्सोमा स्पिड नहिँडी भएन होइन, किनकि हामीलाई अलिकति उज्यालोमै पुग्नु छ क्या हाम्रो घरहरू चाहिँ, त्यो कारणले गर्दाखेरि
अलिअलि हावा
के हुन्छ ए टाढो हिँड्दाखेरि अलिक सेफ भएरै हिँडेको राम्रो हो क्या आफ्नो लागि आफै।
पहिला उयो भएको क्या, टाइपको भएको भएर क्या।
म यार अर्काको वेमा हिँड्दैछु, मलाई फेरि मार्छ यार। अब यो समुद्र पारी जाउँ।
हावाले फेरि।
ल यहाँदेखि म टक्क लगाएर भन्छु, यो चाहिँ यो ठक्क देखिराख्नु भएको त्यो जुन डाँडा छ त्यो डाँडा चाहिँ मेरो ससुराली हो भने यता मासतिर चाहिँ घोरेटार हतुवागढी, ऊ त्यो खोलादेखि सानो देखिराख्नु भएको छ त्यो खोला सर आइरहेको, त्योदेखि यो साइड चाहिँ हतुवागढी पर्छ नि, त्यहाँदेखि उता चाहिँ आमचोक पर्छ र हाम्रो गाउँ चाहिँ ऊ त्यो डाँडातिर ठ्याक्कै ऊ त्यो डाँडातिर पर्छ। र आजको चाहिँ दिन चाहिँ म यति बस्छु, अनि त्यस पछाडि भोलि बिहान चाहिँ हामी त्यहाँबाट सर यसरी हुँदै फेरि हाम्रो घरसम्मको यात्रा हुनेछ। भिडियो पनि अलिकति लामो भयो, अब भरैतिर मात्रै म कन्टिन्यू गर्छु, हेर्दै गर्नु होला है।